News from Nepal as it happens. Nepalnews.com.
Nepal विद्युत प्राधिकरणले हप्ताको 2 दिन जारी राखेको लोड सेडिङलाई आजदेखि बढाएर हप्ताको 6 घण्टा पुर्याएको छ। प्राधिकरणको तालिका अनुसार उपत्यकाभित्र हप्ताको 2 पटक बेलुका 5 बजेदेखि 8 बजेसम्म र उपत्यका बाहिर पनि बेलुका 5:30 बजेदेखि 8:30 बजेसम्म लोड सेडिङ हुनेछ। पर्याप्त मात्रामा माग अनुसार विद्युत उत्पादन हुन नसक्दा लोड सेडिङ गर्नु परेको प्राधिकरणका अधिकारीहरूले दावी गरेका छन्। प्राधिकरणको भार सम्प्रेषण विभागका प्रमुख शेरसिंह भाट हिउँदको समयमा पानीका स्रोतहरू सुक्दै जानुका साथै खपतको समय पनि बढी हुने भएकाले लोड सेडिङ गर्नु बाध्यता भएको बताउनुहुन्छ। साथै उहाँले आगामी दिनमा अझै लोड सेडिङको समय बढ्दै जाने पनि बताउनुभयो।
एउटा चाहिँ बेलुकाको टाइम लम्बिएको, हिउँदको कारणले डिमान्ड बढेको, खोलाहरूमा पानी घटेको कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालको लागि चाहिँ सातामा 2 घन्टा 2 दिनको सट्टामा सातामा 3 घन्टा 2 दिन लोड सेडिङ चाहिँ अहिले गरिएको छ।
अहिले करिब 700 मेगावाट विद्युत माग भएकोमा प्राधिकरणले 530 मेगावाट मात्र आपूर्ति गर्न सकिरहेको छ। हाल प्राधिकरणले 55 मेगावाट विद्युत भारतबाट आपूर्ति गरिरहे तापनि प्राधिकरणलाई झन्डै 170 मेगावाट विद्युत आवश्यक हुने देखिन्छ। प्राधिकरणले माघ फागुनको महिनामा दिनको 11 घण्टासम्म विद्युत आपूर्ति बन्द हुने समेत जनाएको छ। Bureau report, nepalnews.com।
News from Nepal as it happens. Nepalnews.com.